नमस्ते सबैजनालाई, सबैजना जति कुशलतै हुनुहुन्छ होला है। आज फेरि मेरो च्यानल तपाईँहरूलाई स्वागत छ। आज भिडियो चाहिँ के हो भने चाहिँ यो खोर्सानी बारी चाहिँ सफा गरेर गौत हाल्ने। ल हेर्नुहोस् है साथी, यो एउटा खोर्सानी बारी चाहिँ, यो चाहिँ भनौँ अलिकति यो ठुलो भएको हो, यहाँ पनि छ। यो चाहिँ अलिक ठुलो भएको हो। यहाँ चाहिँ जस्तै भर्खर रोपेको खोर्सानी, यो चाहिँ थर्ड स्टेपको हो। त्यो अघिको चाहिँ सेकेन्ड स्टेप, यो थर्ड स्टेपको मसिनो छ हो। यहाँ ऊ परसम्म ऊ पर पनि छ, यहाँ पनि छ, यहाँ मुनि पनि छ है। यहाँ पनि छ। यो हो सबै फर्स्ट स्टेजको भनौँ न। यो चाहिँ अब भर्खर रोपेको, तपाईँ कति 20-25 दिन भयो होला। यो चाहिँ फर्स्ट स्टेज ठुलो भइसकेको, फल्दै गरेको यो चाहिँ होइन। अब यसमा चाहिँ आज के छ काम छ, यसको चाहिँ घाँस गोड्नु पर्ने छ। यहाँ नै त फलेको है। यहाँ चाहिँ बाँकी छ पनि हो। यहाँ हेर्नुहोस् है, यी फलेको खोर्सानी चाहिँ यो चाहिँ फर्स्ट स्टेजको लौका नि बल्ल फल्नु थालेछ। आम्माम, कुहिएर झरेर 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 यो हेर्नु त। अब चाहिँ फल्नु थालेछ, बल्ल बल्ल फल्नु थालेछ। नभए त कुहिएर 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 बिजोग भएको, चिचिला लाग्छ, कुहिहाल्छ। झ्याङ चाहिँ यत्रो भइसकेछ, अब चाहिँ फल्ने रहेछ। यतापट्टिको चाहिँ डल्लो खालको हो, यता पनि त्यो सबै कुहिएछ। यहाँ चाहिँ लाम्चे खोर्सानी छ, लाम्चे खोर्सानी हो। यो चाहिँ फुल्नु थालेछ, फुल्दैछ यो पनि। यो चाहिँ साह्रै उयो भएन खै के भयो, कुनै बारीमा भएर हो कि मल नपुगेको हो कि। अब चाहिँ गोडेर चाहिँ यसलाई गौत हालिदिउँ भनेको अब। ल ए, यो चाहिँ गौत हालेको साह्रै भयो भनेर लाम्चे खोर्सानी साह्रै सुक्यो। एकदम गौत। मरे मर्छ, सप्रे सप्रिन्छ अब। यो चाहिँ यति गोडिसकेँ हो, हेर्नु नि, यत्रो पनि फलेको। अब यति छ गोड्नुपर्ने, अब यो सकिहाल्छ। रात पनि पर्नु आँट्यो। यति बेला चाहिँ काम गर्नु मजा आउँछ नि त, शीतल हुन्छ हो। यति बेला साँझ पाखामा चाहिँ काम गर्नु नि मजा आउँछ, शीतल हुन्छ हो। दिउँसो त घामले टालु तताउँछ नि हौ। ऊ पर यति चाहिँ सकेँ हो। अब यो यहाँ चाहिँ खोर्सानी दामी भएको छ। यहाँ चाहिँ खोर्सानी दामी भएको छ फेरि हो। अब यहाँ पर चमासा घाँस उखाल्नु हो। यहाँ चाहिँ अलिक कम्ती रहेछ, छिटो हुन्छ अब। बहुत मुस्किलले सकेँ हौ, आम्मा। ल, अब चाहिँ बल्ल सकेँ। गोडेर। रात पनि पर्यो। आज चाहिँ एक्स्ट्रा परेड गराइयो। फौजमा हुने एक्स्ट्रा परेड, सिभिलमा ओभर टाइम आज काम चाहिँ। अब एक दुईवटा खोर्सानी टिपेर लान्छु, यो पाकेकोहरू भातसँग खाने। अब गौत हाल्नु चाहिँ भ्याइनँ, भोलि हाल्नु पऱ्यो।